नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। भेरी जीप दुर्घटना अपडेट, बेपत्ता दुवैजनाको पहिचान खुल्यो। अहिले गर्न सकेनौँ भने युवाहरूले पनि नहुने रहेछ भन्ने भाष्य स्थापित हुन सक्दछ। रवि लामिछाने। शेरबहादुर देउवालाई बाजागाजा र झाँक्रीसहित स्वागत गरिने। पत्रकार किशोर श्रेष्ठ प्रहरीको फन्दामा, अनधिकृत तरिकाले ऋण प्रवाह गरेको आरोपमा नबिना गुरुङ पक्राउ। प्रहरी महानिरीक्षकको असन्तुष्टि, संस्थाको मर्यादा र गरिमाको ख्याल गरियोस्। सप्तरीमा पतिले इँटाले टाउकोमा प्रहार गर्दा पत्नीको मृत्यु, कोसिया पक्राउ। र माइती घरमा आत्मदाह प्रयास गरेका लघुवित्त पीडितको उद्धार घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पत्रकार किशोर श्रेष्ठ पक्राउ परेका छन्। उनलाई प्रहरीले केही बेर अघि पक्राउ गरेको थियो। उनलाई ललितपुरको कन्सुतीबाट पक्राउ गरेको हो। प्रहरी उच्च स्रोतले पक्राउ गरेको जानकारी दिएको छ। उनलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। परिसरका एसपी दिलीप घिमिरेका अनुसार सप्तरी 3 अमरकान्त चौधरीको उजुरीको आधारमा पक्राउ गरिएको हो। केही दिन अघि श्रेष्ठले सांसद चौधरीसँग एक युवतीको तस्बिर सार्वजनिक गरेका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँको माइती घरमा एकजना लघुवित्त पीडितले आत्मदाहको प्रयास गरेका छन्। लघुवित्त पीडितहरूको प्रदर्शनमा आएका सर्लाहीको चन्दन नगर 6 घर भएका नथुनी मुखियाले आत्मदाह प्रयास गरेका हुन्। 40 वर्षीय मुखियालाई उद्धार गरेर अस्पताल पठाइएको काठमाडौँका एसपी दिलीप घिमिरेले जानकारी दिनुभयो। उनले शरीरमा पेट्रोल छर्किसकेको अवस्थामा प्रहरीले उद्धार गरेको हो। उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, सल्यानमा भेरी नदीमा जीप खसेर भएको दुर्घटनामा बेपत्ता दुवैजनाको पहिचान खुलेको छ। बेपत्ता हुनेमा जीप चालक समेत रहेका दाङका 23 वर्षीय हेमराज बिसी, सिद्धकुमाक गाउँपालिका 4 का 23 वर्षीय भीमबहादुर राणा रहेको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानमा प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी दीपक पातलले जानकारी दिए। बुधबार छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत वनघाट कुपेन्डे नगरपालिका 1 बरिह नजिकै लु 1 ज 3022 नम्बरको जीप सडकबाट भेरी नदीमा खसेर दुर्घटना भएको हो। बालुवा साङ्ग्रीबाट सल्ली बजारतर्फ फर्कने क्रममा रहेको उक्त जीप दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्, जसमा बडगाड कुपेन्डे नगरपालिका 1 आप खोलाका 29 वर्षीय प्रेम विक र सोही स्थानका 21 वर्षीय खुमलाल बुढाथोकी रहेका छन्। उनीहरू दुवैको अवस्था सामान्य रहेको बताइएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको डिएसपी पातलले जानकारी दिए। जीपमा 4 जना मात्रै सवार रहेको खुलेको छ। त्यस्तै दर्शकबिन, सप्तरीको सरुङ नगरपालिका 1 सिसुवारी मुसहरी टोलमा इँटाले टाउकोमा प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। श्रीमती 52 वर्षीय फुलकुमारी सदामाथि कुटपिट गरेको आरोपमा प्रहरीले 56 वर्षीय कोसिया सदालाई पक्राउ गरेको थियो। उपचारको क्रममा श्रीमतीको मृत्यु भएपछि उनीहरू विरुद्धको मुद्दा कर्तव्य ज्यानमा परिणत भएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार कोसियाले साउन 20 गते साँझ करिब 6 बजे रक्सी सेवन गरी फुलकुमारीलाई कुटपिट गर्नुका साथै इँटाले टाउकोमा प्रहार गरेका थिए। गम्भीर घाइते भएकी फुलकुमारीको उपचारको क्रममा मृत्यु भएपछि प्रहरीले यसअघि चलिरहेको अभद्र व्यवहार सम्बन्धी मुद्दामा कर्तव्य ज्यानमा परिणत गरेको हो। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय भेडियाबाट प्रहरी नायब निरीक्षकको कमान्डमा टोली घटनास्थल पुगेको थियो। प्रहरीले घाइते फुलकुमारीलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल लोहान सिरामा पठाएको थियो। घटनापछि कोसियालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई इलाका प्रहरी कार्यालय कडरबोनाले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाउँदै सप्तरी जिल्ला अदालतबाट साउन 20 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद दिएको थियो। तर उपचाररत फुलकुमारीको साउन 24 गते बिहान करिब 3:30 बजे प्रादेशिक अस्पताल लहानमा मृत्यु भयो। त्यसपछि मृतककी छोरी लीला सदाले दिएको जाहेरीका आधारमा अभद्र व्यवहार सम्बन्धी मुद्दालाई कर्तव्य ज्यान मुद्दामा परिणत गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले पूर्व सभापति शेरबहादुर देउवालाई बाजागाजा र सांस्कृतिक झाँक्रीसहित स्वागतको तयारी गरेको छ। झन्डै 6 महिनापछि बिहिबार स्वदेश फर्कन लागेको देउवालाई इतर समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाजागाजा र सांस्कृतिक झाँक्रीसहित स्वागत गर्न लागेको हो। इतर समूहले राष्ट्रिय भेलाका लागि गठन गरेको सांस्कृतिक समिति संयोजक विद्या तिमिल्सिनाले पूर्व सभापति देउवाको स्वागतका लागि बाजागाजासहित सांस्कृतिक झाँक्री निकालिने जानकारी दिइन्। काङ्ग्रेस नेता डाक्टर प्रकाश महतका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका देउवा बिहिबार मध्याह्न 12:30 बजे काठमाडौँमा अवतरण हुनेछन्। उनी थाई एयरबाट स्वदेश फर्कन लागेका हुन्। जेनजी आन्दोलनको क्रममा भएको साङ्गठिक आक्रमणमा परी घाइते भएका पूर्व सभापति देउवा 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर गएका थिए। उनी 7 चैत 2082मा सिङ्गापुरबाट थप उपचारको लागि भन्दै हङकङ पुगेका थिए। स्वदेश फर्किएपछि देउवा शुक्रबार सुकेधारास्थित मिराकल पार्टी प्यालेसमा आयोजना हुने इतर समूहको राष्ट्रिय भेलामा सहभागी हुनेछन्। इतर समूहको प्रचार प्रसारण समिति संयोजक मिन विश्वकर्माले भेलाको उद्घाटन समारोह शुक्रबार दिउँसो 1 बजे सुरु हुने भनी बताएका छन्। त्यस्तै दर्शकवृन्द, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सार्वजनिक निकायका बैठक तथा छलफलमा प्रस्तुत गरिने अभिव्यक्ति मर्यादित हुनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले कर्मचारीहरूको निष्ठा र संस्थाको गरिमामा आँच आउने गरी हुने टिप्पणीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। महानिरीक्षक कार्कीले वर्षौंदेखि इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गरिरहेका व्यक्तिलाई बिना आधार जथाभावी आरोप लगाउने प्रवृत्तिले कार्य सम्पादनमा असर पुग्ने बताएका हुन्। सो क्रममा उनले प्रहरी प्रशासनमाथि पर्ने विभिन्न उजुरी र निवेदनको सन्दर्भमा उल्लेख गर्दै सबै विषयलाई एउटै दृष्टिकोणले हेर्न नहुने धारणा राखे। जिम्मेवार ठाउँमा बसेर बोलिने शब्द र व्यवहारमा संवेदनशीलता अपनाउनु पर्ने उल्लेख गर्दै उनले तथ्यहीन आरोपीले कर्मचारीहरूको मनोबल गिराउन सक्ने भन्दै सचेत गराएका छन्। महानिरीक्षक कार्कीले भने, आजसम्म निष्ठापूर्वक काम गर्या मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जे मन लाग्यो त्यही भन्या छ। जे मन लाग्यो त्यही भन्ने स्थान होइन होला त, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि। एउटा त्यो पनि मैले भन्दैछु, त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि। सबैका पर्या निवेदन यस्तै गरी आउँदाखेरि गाह्रै पर्छ। अब म पनि सोच्दैछु ल्याउँ कि क्या हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले युवाको नेतृत्वमा रहेको सरकारले परिणाम दिन नसके युवाहरूले पनि नहुने भाष्य बन्न सक्ने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा रास्वपाले राखेको कार्यक्रममा बोल्ने क्रममा सभापति लामिछानेले हाल युवाले चलाएको सरकार पार्टी सदर रहेको बताइएको छ। युवा भनेर पनि नहुने भन्ने भाष्य बन्न सक्ने अवस्था आउन सक्छ। अहिले यो अवसर गुम्ने भोलिका दिनमा युवाहरूले अवसर प्राप्त नगर्न सक्छन्, सभापति लामिछानेले भने। पार्टीका लागि परिणाममुखी काम गर्नका लागि चुनौती रहेको बताएका छन्। लामिछानेले भने, फ्रेस छौ, तगडा हुन बाँकी छ, काम गरेर देखाउनु पर्ने चुनौती छ। रास्वपाका मन्त्री र सांसदलाई पदमा रमाउने बेला नभएको उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।